चाहिँ घर गएर मिठो मिठो खाना पाउने भयो हामीहरूले, होइन? अनि धन्यवाद दिन चाहन्छु सर्वप्रथम परमेश्वरलाई यो समय मलाई फेरि दिनुभएको लागि, र यसरी नै धन्यवाद दिन चाहन्छु हाम्रो मण्डलीको डिकन बोर्डलाई। उहाँहरूले फेरि पनि मलाई यो वचनको लागि यो भाग जुन दिनुभएको छ त्यसको लागि। र आजको शीर्षक चाहिँ छ, वचनको शीर्षक छ परमेश्वरको बोलावट। यहाँहरू कतिजनाले परमेश्वरको बोलावटको बारेमा पहिले वचन सुनिसक्नु भएको छ? सुनिसक्नु भएको छ, होइन? तपाईँको विचारमा चाहिँ परमेश्वरको बोलावट भन्नाले चाहिँ के होला त? ल, तपाईँहरू के बुझ्नुहुन्छ परमेश्वरको बोलावट भन्नाले? कोही पनि बोल्नुहुन्न त?
परमेश्वरसँग प्रार्थना गर्नु।
प्रायः जसो चाहिँ कस्तो हुन्छ भने हामीले परमेश्वरको बोलावट भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने चाहिँ प्रचारक हुनु, होइन, पास्टर हुनु, होइन, सेवकाईमा लाग्नु, यस्तो यस्तो आउँछ, होइन? तर बाइबल अनुसार चाहिँ हामी आज हेर्नेछौँ परमेश्वरको बोलावट चाहिँ के के रहेछ खास गरी। एउटा मात्रै हो, पास्टर हुनु, सेवका, सुसमाचार सुनाउनु, यी पनि परमेश्वरको बोलावट हुन्। तर बाइबल अनुसार चाहिँ परमेश्वरको बोलावटहरू चाहिँ के के रहेछ हामी हेर्नेछौँ है त। परमेश्वरले हामीहरूलाई मुक्तिको निम्ति बोलाउनु भएको छ। परमेश्वरले हामी सारा सृष्टिका मानिसहरूलाई मुक्तिको लागि बोलाउनु भएको छ। यूहन्ना 3:16 अनुसार तपाईँ सबैजनालाई थाहा छ, होइन? किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस् भनेर, होइन? तर पनि संसारमा मानिसहरूले चाहिँ सृष्टिकर्तालाई भन्दा पनि सृष्टिलाई पुजिरहेका छन् कि अझै पनि कि। अनि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ म कहाँ आओ, मलाई विश्वास गर र तिमीहरूले मुक्ति पाउनेछौ भनेर चाहिँ मुक्तिको लागि हामी सबैलाई बोलाउनु भएको छ। सांसारिक मानिस मात्र नभएर आजकल हामी देख्न सक्छौँ हामी विश्वासीहरूमध्ये पनि हामी कतिपय चाहिँ हामीले चाहिँ सृष्टिकर्तालाई मान्नुभन्दा बढी हामीले चाहिँ आफ्नो चाहनालाई, यो संसारको सृष्टिहरूलाई, घर, पैसा, गाडी बढी हामी चाहन्छौँ। आज हामी परमेश्वरले बोलाउनु भएको त्यो मुक्तिको पछि लागेका छौँ कि हामी सृष्टिको पछि लागेका छौँ, यो पनि हाम्रो निम्ति प्रश्न हो है। अर्को चाहिँ परमेश्वरले हामीहरूलाई पवित्र हुनको लागि बोलाउनु भएको छ। जसरी पहिलो पत्रुस 1:15 लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हामीलाई बोलाउनु हुने परमेश्वर कस्तो हुनुहुन्छ अरे? अब हामी पनि कस्तो हुनुपर्छ अरे? पवित्र हुनुपर्दछ, होइन? हाम्रो जीवनको हरेक रहन सहनमा है, उठ्दा बस्दा बोल्दा कुनै पनि कामहरू गर्दा हामी चाहिँ पवित्रता साथ हामीले गर्नुपर्दछ। हामीले हेर्न सक्छौँ कि सुरुमा परमेश्वरले इजरायलीहरूलाई चुन्नुभयो आफ्नो जातिको लागि हुनको लागि, आफ्नो पुजारी हुनलाई, होइन, आफ्नो पवित्र जाति हुनको लागि है। यहाँ देख्न सक्नुहुन्छ, होइन, मोसाले चाहिँ 10 आज्ञाहरू यहाँ परमेश्वरले मोसालाई 10 आज्ञा दिनुभएपछि मोसाले सुनाउँदैछ इजरायलीहरूलाई। त्यो मध्ये एउटा के थियो कि म बाहेक अरू कुनै देवी देवतालाई नपुज्नु भनेर। इजरायलीहरूले तर के गरे? अरू देवी देवतालाई फेरि पुज्न थाले। बारम्बार बारम्बार उनीहरूले परमेश्वरलाई बिर्सिए। त्यसपछि चाहिँ के भयो? त्यसपछि चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो र उहाँद्वारा चाहिँ, उहाँको रगतद्वारा चाहिँ शुद्ध भएपछि चाहिँ उहाँले हामी मण्डलीलाई, हामी पवित्र भएको र मुक्तिको लागि बोलाइएर पवित्र भएको मण्डलीलाई उहाँको राजपुजारी हुनलाई बोलाउनु भएको छ रहेछ। र यसरी नै हामी हेर्नेछौँ परमेश्वरले हामीलाई चाहिँ उहाँको महिमाको लागि बोलाउनु भएको छ। के को लागि बोलाउनु भयो रहेछ? उहाँको महिमाको लागि। हामी एफिसी 2:3 र 4 मा हामी हेर्दछौँ है। अब यो सबै अध्यायहरू पढ्न थाल्यो भने त फेरि आधी घन्टा होइन 2 घन्टै लाग्ला फेरि, होइन। हामी यहाँ के पाउँदछौँ भने चाहिँ परमेश्वरको महिमा चाहिँ कसरी हामीले गर्न सक्छौँ भन्दा चाहिँ हामी चाहिँ उहाँको महिमाको लागि बोलाएका छौँ, होइन। अब हामी पहिला चाहिँ हामी कस्तो थियौँ भने चाहिँ हामी यस्तो थियौँ कि यो अलिक क्लियर देखिएको छैन। यो चाहिँ के हो भने एउटा जग्गा छ कि जमिन छ। यो जमिनमा के छ हेर्नुहोस् त, के छ? फोहोरहरू छ नि त, होइन? यो जमिन केही कामको छ अहिले? छैन। हाम्रो पनि पहिला येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि हाम्रो आत्मीय जीवन चाहिँ यस्तै थियो, काम नलाग्ने, शैतानले हामी चाहिँ शैतानको बाटोमा लागेका थियौँ, होइन? तर येशू ख्रीष्टमाथि विश्वास गरिसकेपछि चाहिँ के गर्नुभयो? उहाँले चाहिँ यसमा खन्नुभयो, होइन? अनि त्यसपछि फेरि खन्नुभयो, त्यसपछि के गर्नुभयो? नयाँ बिउ रोपिदिनु भएको छ हाम्रो जीवनमा, हाम्रो आत्मीय जीवनमा, होइन? अब त्यो नयाँ बिउ फल्दै फुल्दै जान्छ, होइन? त्यसपछि चाहिँ अनि के हुन्छ भने चाहिँ फल फलाउन थाल्छ त्यो बिउले, हो कि होइन? होइन? एफिसी 3:20 अनुसार उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र येशू ख्रीष्टमा सदा सर्वदा के होस्? महिमा होस्। आमेन। अब त्यो नयाँ फलहरू फुलिसकेपछि हामीले चाहिँ के फलाउनु पर्यो? अब फल फलाउनु पर्यो क्या। हामीहरू अब क्रिस्चियन भएको कति वर्ष भयो तपाईँहरू? कोही 1 वर्ष, कोही 10 वर्ष, कोही 20 वर्ष भइसक्यो होला। तपाईँहरूको जीवनमा चाहिँ त्यो आत्मीय फलहरू छ कि छैन? अब यो प्रश्न चाहिँ आफैले आफैलाई गर्नुहोस्, किनभने त्यो आत्मीय फलहरूद्वारा चाहिँ हामीले परमेश्वरको के गर्नुपर्छ? महिमा गर्नुपर्दछ। अब क्रिस्चियन त भइयो, तर पनि पहिला जस्तै कुरा काट्दै हिँड्ने, अर्काको लोभ गर्दै हिँड्ने, त्यस्तो गरिरहेको छौँ भने चाहिँ के हो? त्यस्तो गऱ्यो भने चाहिँ हामी के भने अन्धा जस्तो भयो क्या। हामीले त्यो जुन पहिला विश्वास गरेको थियो त्यो हामीले बिर्सिसक्यौँ क्या। जुन हामीले त्यो पश्चाताप गरेको थियो त्यो हामीले बिर्सिसकेका छौँ। त्यो नयाँ फलहरू छैन अहिले हाम्रोमा, अझै पनि त्यही काँडालाई हामीले पछाडि लतार्दै हिँडिरहेछौँ कि है। अनि हामीमा यो एफिसी 2:3 र 4 मा हामी के पाउँदछौँ भने चाहिँ हामीमा चाहिँ युनिटी हुनुपर्दछ अरे के, हामी मण्डलीमा एकता हुनुपर्दछ है। हामीमा एकता नै छैन भने हाम्रो सङ्गतिद्वारा परमेश्वरको महिमा हुन्छ त? हुँदैन, होइन? त्यसैले हामीले एकअर्कालाई प्रेम गर्दै, एकअर्कालाई सहायता गर्दै, डाहा नगर्ने, अरूको ईर्ष्या नगर्ने, ताकि के होस्? परमेश्वरको महिमा होस्। किनभने हामी चाहिँ परमेश्वरद्वारा हामी चाहिँ मुक्तिको लागि बोलाएका छौँ। मुक्ति पाएपछि हामी चाहिँ के हुन्छौँ? पवित्र हुन्छौँ। हामी पवित्र हुनलाई बोलाएका छौँ र पवित्र भएर के हामीले उहाँको महिमा गर्नको लागि हामी बोलाएका छौँ है। यो एफिसी 4:1 चाहिँ के लेखेको छ भने पावलले है एफिसीको पुस्तकमा, यसकारण म प्रभुको निम्ति एक कैदी, याद गर्नुहोस् है, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई अनुग्रहपूर्वक है, अनुग्रहपूर्वक बिन्ती गर्दछु, हात जोडेर बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। हामीले मुक्ति पाउन हामी योग्यका थियौँ? थिएनौँ नि, होइन? तर पनि हामीले मुक्ति त पायौँ। तर अब जुन बोलावटको लागि हामी बोलाएका छौँ, यो बोलावटको लागि योग्यको जीवन त अब हामीले जिउन पर्यो नि, पऱ्यो कि परेन? कि त्यस्तै ए सित्तैमा पायो मुक्ति, अब के बाल भयो होला, स्वर्ग गइन्छ के अरे भनेर बस्ने होइन। हामी यस योग्यको यो जुन बोलावट छ यस योग्यको हामीले जीवन जिउनु पर्दछ। प्रभुको निम्ति एक कैदी भन्नाले चाहिँ अब हामी चाहिँ प्रभुको निम्ति एउटा आत्मीय रूपमा हामी कैदी बनिसकेका छौँ। अब हामी चाहिँ फर्किएर फेरि पनि त्यो संसारमा हामी जान हुँदैन। त्यो गऱ्यो भने त्यो भागेको जेलबाट भाग्यो भने के हुन्छ? त्यसले झन् सजाय पाउँछ नि, होइन? पक्रियो भने, हो कि होइन? मोस्ट वान्टेड क्रिमिनल भनेर आउँछ होइन? हामी जेल तोडेर भाग्ने कि नभाग्ने? अब नभाग्ने। हामी चाहिँ संसारबाट टाढा रहनु पर्दछ। किनभने दोस्रो यूहन्नामा लेखेको छ, जसले संसारलाई प्रेम गर्दछ त्यसले परमेश्वरलाई प्रेम गर्न सक्दैन है। कि त हामीले संसारलाई प्रेम गर्नु पर्यो कि त परमेश्वरलाई प्रेम गर्नु पर्यो। परमेश्वरको बोलावट के के रहेछ? सुरुमा मुक्तिको लागि बोलाउनु भयो, त्यसपछि पवित्र हुनलाई बोलाउनु भयो, त्यसपछि महिमाको निम्ति बोलाउनु भएको छ है। जुन बोलावटमा हामी अहिले पछि लाएर आइरहेछौँ, जुन बोलावटको स्वीकारेर हामी आइरहेका छौँ होइन, यो चाहिँ एकदम सजिलो छैन कि। यो चाहिँ एउटा के भन्छ, पैसा के भन्छ, एउटा कस्टमा आउँदछ कि है। यो चाहिँ सजिलो छैन। अनि अब यसरी नै हामी हेर्नेछौँ, अर्को हो व्यक्तिगत बोलावट। अघिको चाहिँ के थियो भने सबैजनालाई लागि बोलाउनु भयो, सबैजनालाई पवित्र हुन बोलाउनु भयो, सबैजनालाई उहाँको महिमाको निम्ति बोलाउनु भयो। तर अब चाहिँ व्यक्तिगत बोलावटहरू छन् है। यहाँ हामी के देख्न सक्छौँ भने एउटा झाडी जलिरहेको छ होइन, अनि एउटा मान्छे चाहिँ यसरी डराइरहेको छ। को होला यो चाहिँ? मोसा होइन। मोसालाई परमेश्वरले यसरी बोलाउनु भएको थियो। के को लागि बोलाउनु भएको थियो मोसाले? मोसालाई परमेश्वरले के को निम्ति बोलाउनु भएको थियो? इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गराउनको लागि है त। बाइबलमा हामी पाउँदछौँ होइन, पुरानो करारमा नयाँ करारमा हामी पाउँदछौँ परमेश्वरले आफ्नो जनहरूलाई व्यक्तिगत रूपमा बोलाउनु भएको छ है। जसरी मोसालाई बोलाउनु भयो, दाउदलाई बोलाउनु भएको छ होइन, यर्मियालाई बोलाउनु भएको छ, जोनालाई बोलाउनु भएको छ, यशैयालाई बोलाउनु भएको छ, पावललाई बोलाउनु भएको छ। त्यसरी नै हामीहरूलाई पनि उहाँले व्यक्तिगत रूपमा एउटा बोलावट दिनुभएको छ। यर्मिया 1:4 अनुसार है, परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरे। यसको मतलब चाहिँ के हामी क्रिस्चियन भइसकेपछि चाहिँ परमेश्वरले हामीलाई व्यक्तिगत बोलावट दिनुहुँदो रहेछ भन्नु त होइन नि, होइन। हामी जन्मनुभन्दा अगाडि नै उहाँले हामीलाई बोलाइसक्नु भएको छ भने चाहिँ हामी कति बहुमूल्य उहाँको उसमा हो कि होइन भन्नु। जब हामीले परमेश्वरको बोलावट स्वीकार गर्दछौँ होइन, स्वीकार गर्दछौँ र त्यो स्वीकार गरेपछि त्यही अनुसार हामी जिउन थाल्दछौँ, त्यसपछि चाहिँ उहाँको उद्देश्यको निम्ति हामी जिउँदछौँ, हाम्रो व्यक्तिगत उद्देश्यको निम्ति होइन है। उहाँ परमेश्वरद्वारा बोलाउने भनेको चाहिँ उहाँको कुनै विशेष कामको निम्ति छानिनु हो। आर्मी भिड्न जाँदाखेरि आर्मीको लागि छानिँदा कतिको खुसी हुन्छ केटाहरू? केटाहरू मात्रै नभएर परिवार सबै खुसी हुन्छ होइन। अब सोच्नुहोस् न, हामी चाहिँ अब परमेश्वरको निम्ति भनेर चाहिँ हामी छानिएका छौँ कि है। अब प्रश्न आउँदछ है, के तपाईँहरूलाई परमेश्वरको बोलावट थाहा छ? तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा परमेश्वरले चाहिँ के को निम्ति बोलाउनु भएको छ थाहा छैन भने म आज तपाईँलाई भन्छु भन्दिनँ म होइन, किनभने यो मैले भन्ने कुरा होइन यो है। अनि हामी देख्न सक्दछौँ होइन, हामी देख्न सक्दछौँ कति ठाउँमा सेमिनारहरू भइरहेको हुन्छ होइन, कति ठाउँमा ट्रेनिङहरू भइरहेको हुन्छ होइन, के के भन्दा चाहिँ परमेश्वरको बोलावट भनेर। अनि के भन्छ त्यहाँ, आउनुहोस् हाम्रो सेमिनारमा, आउनुहोस् हाम्रो ट्रेनिङमा, अनि घर फर्किँदा परमेश्वरको बोलावट साथमै बोकेर जानुहोस् भनेर होइन। ती सब गलत हुन् भन्न खोजेको होइन मैले, सही हो पनि हुनसक्छ, गलत पनि हुनसक्छ। कतिले बोलावट पाउला तर कतिले नपाउला होइन। त्यस्तोमा नजानु पनि भन्दिनँ म होइन, जानुहोस् होइन, के थाहा पाउनुहुन्छ कि भनेर होइन। तर कुनै पनि मान्छेले यसरी अगाडि उभिएर 100जना 200जनालाई चाहिँ तपाईँको यो, तपाईँको यो, तपाईँको बोलावट यो भनेर चाहिँ उसले भन्न सक्दैन कि है। बाइबलले चाहिँ के भन्दछ हामी हेर्दछौँ है। बाइबल अनुसार चाहिँ हामीले परमेश्वरको बोलावट कसरी थाहा पाउन सक्छ भन्ने कुरा हामी हेर्दछौँ है। दोस्रो पत्रुस 1:5-6 भन्नाले 5 देखि 10 सम्म यस्तो लेखिएको छ, ध्यानसँग सुन्नु होला, म बिस्तारै पढ्नेछु है। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृ स्नेह, भातृ स्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छन्। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। अब हामी विचार गरौँ है, तपाईँहरूमा यो कुरा छँदै छैन भन्न खोजेको होइन म होइन, हामीमा यो सबै कुरा छ पनि भन्न खोजेको होइन म है। अब विचार गरौँ, हामीमा सद्गुण छ कि छैन? छ भने त्यसमा हामीले के थप्नु पर्यो? ज्ञान थप्नु पर्यो। ज्ञान छ भने त्यसमा हामीले आत्मसंयम थप्नु पर्यो।
संयममा हामीले धैर्य थप्नु पर्यो, धैर्यमा भक्ति थप्नु पर्यो, भक्तिमा भातृस्नेह है र प्रेम थप्नु पर्यो। तर एउटा ट्रिक छ कि है, एउटा ट्रिक के छ भने चाहिँ आफ्नो चाहिँ परमेश्वरले व्यक्तिगत बोलावट चाहिँ के हो मेरो निम्ति, तपाईँको निम्ति के हो भनेर थाहा पाउनुको लागि चाहिँ एउटा ट्रिक छ। त्यो के हो भन्दा चाहिँ पवित्र आत्माद्वारा पाएको हामीले वरदान के हो त्यो हामीले थाहा पाउन सक्यौँ भने हामीले चाहिँ आफ्नो बोलावट थाहा पाउन सक्छौँ है। तर यहाँ चाहिँ धेरै कन्फ्युज हुने कुरा के हो भने हामीले चाहिँ जुन ट्यालेन्ट हुन्छ नि, एउटा कला, एउटा प्रतिभा, त्यो प्रतिभा र परमेश्वरको पवित्र आत्माले दिनुभएको वरदान चाहिँ फरक फरक कुराहरू हो है। जस्तै ट्यालेन्टहरू, प्रतिभाहरू के के हुन्छ भने दामी फुटबल खेल्न सक्ने, दामी चित्र कोर्न सक्ने हाम्रो सुजल भाइ जस्तै होइन, दामी गीत गाउन सक्ने हाम्रो राजु दाई जस्तै होइन, अनि दामी बजाउन सक्ने हाम्रो आशिष भाइ जस्तै होइन। अब यस्तो हो कि यो कुराहरू भनेको चाहिँ मान्छेले यो प्रतिभाहरू चाहिँ जन्मिँदाखेरि नै उसले बोकेर आएको हुन्छ कि है, जन्मिँदाखेरि नै उसले बोकेर आएको हुन्छ। र जब ऊ ठुलो हुँदै ठुलो हुँदै ठुलो हुँदै जान्छ तब उसले चाहिँ आफ्नो यो प्रतिभामा चाहिँ उनले वर्कआउट गर्दै हिँडिरहेको हुन्छ कि। अनि त्यसपछि चाहिँ लास्टमा गएर उनीहरू चाहिँ अब राम्रो फुटबल खेल्न सक्ने, राम्रो गीत गाउन सक्ने यस्तो हुन्छन् कि उनीहरू होइन। यो किन त पवित्र आत्माको वरदान होइन भने चाहिँ यी कुराहरू त अविश्वासीसँग नि छन्, छ कि छैन? अविश्वासीहरूले नै दामी गीत गाइरहेको हुन्छ, अविश्वासीहरूले नै दामी अब बजाइरहेको हुन्छ है। तर यो भनेको चाहिँ सब वंशावलीबाट आउने कुराहरू हो र यो प्रतिभाहरू चाहिँ उनीहरूले आफ्नो जीवनमा आफ्नो निम्ति चाहिँ प्रयोग गर्दछन्। तर पवित्र आत्माको वरदान चाहिँ पवित्र आत्माद्वारा आउने हो र त्यो वरदानहरूद्वारा चाहिँ हामीले परमेश्वरको कार्य गर्ने हो र उहाँको महिमा गर्ने हो है। ल हामी चाहिँ अब बाइबल अनुसार हामी हेर्नेछौँ कि पवित्र आत्माको वरदानहरू चाहिँ के के रहेछ है, उपहारहरू के के रहेछ। रोमीको पुस्तक 12:6, 7, 8 अनुसार अगमवक्ता, सेवा, शिक्षा दिने, सल्लाहकार, दान दिने उदार चित्तले, कृपा, अगुवा। एफिसी 4:11 अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। पहिलो कोरिन्थी 12:9, 10 र 28 अनुसार विश्वास, रोग निको पार्ने, आश्चर्य कामहरू गर्ने, अगमवक्ता, आत्मामा छुट्याउन सक्ने, आत्माहरू छुट्याउन सक्ने, विभिन्न किसिमका भाषाहरू बोल्न सक्ने, ती भाषाहरूको अर्थ खोलिदिने अनि प्रशासन गर्ने र पहिलो पत्रुस 4:9-11 अनुसार प्रशासन गर्ने, अगमवक्ता, सेवा र अतिथि सत्कार। अब यहाँ मध्ये तपाईँहरूमा अब यो एउटा मात्रै होइन, दुई तिनवटा पनि हुनसक्छ यो वरदानहरू होइन। अब तपाईँले त्यो यो वरदान, ए ममा यो वरदान छ, ममा चाहिँ यो छ भनेपछि तपाईँको बोलावट चाहिँ यही हो भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुँदछ प्रार्थनाद्वारा होइन। अब हुनसक्छ अब तपाईँहरूको मनमा चाहिँ यो गाउँमा एउटा पनि विश्वासी छैन होइन, त्यो गाउँमा गएर प्रचार गर्न पाए, त्यहाँको मान्छेहरूलाई हामीले बचाउन पाए कस्तो हुन्थ्यो भनेर तपाईँलाई चिलाउँछ नि तब मनमा नै मनमा नै, तब बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई बोलाइराख्नु भएको छ कि त्यो गाउँमा गएर चाहिँ प्रचार गर्नको निम्ति होइन। अथवा एक ठाउँमा चाहिँ अब अन्याय भइरहेको छ होइन, त्यो ठाउँमा यस्तो अन्याय भइरहेको छ होइन, मेरो चित्तै बुझ्दैन भने चाहिँ त्यहाँ गएर चाहिँ न्याय दिलाउने, सेवा गर्ने चाहिँ तपाईँको लागि बोलावट छ भनेर बुझ्नुपर्दछ होइन। ल सपोज अब गरेर अब तपाईँले विचार गर्नु है, अब तपाईँहरूले चाहिँ पवित्र आत्माको वरदान पनि थाहा पाउनुभयो, बोलावट पनि थाहा पाउनुभयो, तर अब चाहिँ परमेश्वरको बोलावट चाहिँ कहाँ रहेछ त नि भनेर तपाईँले बुझ्न सक्नुपर्छ है। यो बोलावट भनेको चाहिँ यसको एक्ज्याक्ट ट्रान्सलेट गऱ्यो भने चाहिँ इन्भिटेसन हो के, निमन्त्रणा भन्छ नि, यो भनेको एउटा इन्भिटेसन हो कि। कसैले तपाईँलाई निमन्त्रणा, इन्भिटेसन भन्छ अबदेखि है, यो एकचोटि भनिसकेँ मैले। कसैले तपाईँलाई इन्भाइट गर्दा, इन्भिटेसन कार्ड पठाउँदा तपाईँले आफ्नै घरमा आउनुहोस् है भन्छ र? भन्दैन नि होइन। त्यसको मतलब के हो भने चाहिँ तपाईँलाई कसैले इन्भिटेसन कार्ड दियो भने चाहिँ तपाईँ चाहिँ अब आफ्नो घरबाट निस्किएर त्यो बोलाएको ठाउँमा जानु पऱ्यो क्या। उसको घर हुनसक्छ, अर्को सहर हुनसक्छ, अर्को देश हुनसक्छ। निमन्त्रणा भनेको यही हो कि यदि तपाईँलाई अब प्रचारक हुन बोलाएको छ भने, यदि तपाईँहरूलाई लिडर हुन बोलाएको छ भने, एल्डर हुन बोलाएको छ भने, पास्टर हुन बोलाएको छ भने, सेवाकाई गर्न बोलाएको छ भने कता त नि अब यो चाहिँ हामीले बुझ्न जरुरी छ।
हामीले चाहिँ परमेश्वरको बोलावट थाहा पायो, तर आफ्नै चार्जमा बसिरहेछ, ए के पनि भएन यार, मैले त केही नै गर्न सकेको छैन। किन भन्दा चाहिँ परमेश्वरले हामीलाई कहाँ बोलाउनु भएको छ भनेर चाहिँ हामीले ध्यान दिँदैनौँ क्या। हामीले यो चाहिँ विचार गर्नुपर्छ है। हामीले देख्न सक्छौँ नि होइन, हाम्रो वरिपरि यो पोखरामा मात्रै के वरिपरि नयाँ गाउँतिर गयो भने कति धेरै हामीले विदेशीहरू देख्छौँ क्या हामीले होइन। उहाँहरू चाहिँ आफू मात्रै नभएर आफ्नो बच्चाहरू पनि यहीँ राखेर बच्चालाई यहीँ पढाइरहेको हुन्छन् कि। उनीहरूले आफ्नो देशको त्यस्तो राम्रो फेसिलिटी छोडेर, त्यस्तो राम्रो जीवनशैली छोडेर हाम्रो जस्तो देशमा आएर उहाँहरू जो सेवकाई गरिराख्नु भएको छ। किन त भन्नाले चाहिँ उहाँहरूले चाहिँ परमेश्वरको सेवाकाई बोलावट बुझ्नुभयो, त्यसपछि सहजै स्वीकार्नुभयो र त्यो बोलावटलाई स्वीकारेर पालन गर्नको निम्ति चाहिँ आफ्नो त्यस्तो राम्रो जीवन छोडेर चाहिँ यहाँ आएर सेवकाई गरिराख्नु भएको छ। पावल येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि पावल के थिए? फारिसीहरूका पनि फारिसी थिए उनी। उनीमा के थियो? शक्ति थियो, उनीमा उसको के थियो? रेस्पेक्ट थियो एउटा पुरै होइन, छाती फुलाएर हिँड्ने मान्छे थियो। तर जब दमस्कसको बाटोमा येशू ख्रीष्टको जुन भिजन आयो, तब येशू ख्रीष्टले भन्नुभयो, ए सावल, त्यतिखेर सावल थियो नि त, तैँले किन मेरो खेदो गरेछस् भन्दा जब ऊ क्रिस्चियन भयो नि, जब उसले विश्वास गर्यो, तब उसले आफ्नो त्यो पद त्यागे, आफ्नो जुन त्यो एउटा पावर थियो त्यो त्यागे होइन। पहिला चाहिँ उनले चाहिँ क्रिस्चियनहरूलाई समात्दै पक्रिँदै उनीहरूले यातना दिने गर्थे, तर अहिले के भयो, उल्टै आफै समातिए। उसलाई त ढुङ्गाले हानेर होइन, ढुङ्गाले हानेर यो मर्यो भनेर छोडेर हिँड्यो क्या मान्छेहरूले के। किन त भन्दा चाहिँ उसले चाहिँ परमेश्वरको बोलावट बुझेका थिए। आजको प्रश्न यही छ है कि हामीले परमेश्वरको बोलावट थाहा पाएको छ कि छैन? थाहा पाएको छ भने राम्रो, तर थाहा पाएर हामीले त्यसलाई स्वीकारेर पालन गरेका छौँ कि छैनौँ? यदि छैनौँ भने योनाको जस्तै हुन्छ है। यो भन्दा मलाई याद आयो, अस्ति एउटा दाइ हुनुहुन्छ, हामी कतिले चिन्छौँ। त्यो दाइलाई चाहिँ मैले चिनेको धेरै भएछ है, धेरै भइसक्यो, वर्षौँ भइसक्यो, 20 वर्ष भयो होला सायद, 20 वर्ष भयो होला, धेरै भइसक्यो होइन। तर यसरी त्यो दाइ र म मात्रै एक्लै बसेर चाहिँ कहिले कुरा गरेको थिएन क्या होइन। अनि एक दिन चाहिँ त्यस्तै जुर्यो भनौँ न, जुर्यो। अनि कुरा गर्दै गर्दा चाहिँ त्यो दाइले के गर्नु भने, भाइ म त सेवकाई नगर्ने भनेर म त दुईचोटि लुकेर विदेश गएको नि भन्छ कि, कसैलाई थाहा नदिएको अरे कि, कसैलाई थाहा नदिएको विदेश गयो अरे। अनि के हो दाइ भने, गएको ऋण त के तिर्ने हो, उल्टै त्यहीँ ऋण लाएर आयो फेरि अरे कि, डुब्यो अरे कि पैसा, किनभने म्यान पावरले ठगिदियो अरे कि। भनेपछि दाइ बुझ्नुभयो नि अब तपाईँले, अँ मैले बुझेँ, यो जस्तै भयो मलाई, परमेश्वरको बोलावट मैले स्वीकारिनँ, गएँ, तर लास्टमा के भयो, नराम्रो भएछ होइन। अहिले चाहिँ उहाँ चाहिँ सेवकाई नै गरिराख्नु भएको छ है। अब हामी एकछिन आँखा चिम्लिनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ है। आउनुहोस् हामी।